नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोगमा प्रकाशित हुने लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई वस्तुगत प्रश्न उत्तर सम्बन्धी भिडियो हामीले लिएर आइरहेको छौँ। यसभन्दा पनि हामीले अन्य भिडियोहरू हाम्रो प्लेलिस्टमा राखेका छौँ, हेर्नुभएको छैन भने हेर्नुहोला भन्ने अनुरोध गर्दछौँ। 2081 साल 1 महिना 19 गते बुधबार गोरखापत्रमा प्रकाशित भएका वस्तुगत सामग्री सम्बन्धी यो भिडियो सुरु गरौँ। 1 नम्बरमा संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? 2081 साल वैशाख 11 गते। यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियस भन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको नेतृत्वमा यो पहल सुरु भएको हो। यसले सामाजिक सञ्चार माध्यमका प्रभावशाली व्यक्तिहरू, आदिवासी नेता तथा प्रमुख निकाय सहितका सरकारवालालाई जलवायु अनुकूलनका मुद्दामा एकीकृत गर्नेछ। साथै महासचिव गुटेरेसको सबै विनाश निराश होइन भन्ने महत्त्वपूर्ण सन्देशलाई विश्वमाझ पुर्याउन सो अभियान सार्थक बन्ने अपेक्षा गरिएको छ। जलवायु परिवर्तनको प्रतिकार्यका लागि वित्त प्रवाह गर्न र जलवायु अनुकूलनको महत्वाकांक्षा सफल बनाउन राष्ट्रसङ्घले सक्रिय पहल गर्दै आएको गुटेरेसले जनाएका छन्। 2 नम्बरमा नेपाल तेक्वान्दो सङ्घले वर्गका उत्कृष्ट खेलाडीका रूपमा कसलाई सम्मानित गर्यो? यसको सही उत्तर पलेसा गोवर्धन, विक्रम सम्वत 2081 साल वैशाखमा। त्यस्तै वर्षका उत्कृष्ट प्रशिक्षकबाट कविराज नेगी लामा सम्मानित हुनुभएको छ। 3 नम्बरमा छिन्नलता गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर गीत रचना वीरेन्द्र पाठक, सङ्गीत चण्डी काफ्ले र गायन मनिला सताङलाई। छिन्नलता गीत पुरस्कार गुठीले 2080 सालको लोकप्रिय युवा प्रतिभा पुरस्कार भूपू पाण्डेलाई प्रदान गरेको छ। 2079 सालका लागि गीत पुरस्कार भूषण खरेल, गीत रचना मनराजा नकर्मी, सङ्गीत र शिव परियार गायनलाई प्रदान गरिएको छ। लोकप्रिय युवा प्रतिभा पुरस्कार मेनुका पौडेललाई प्रदान गरिएको छ। होटल तथा पर्यटन व्यवसायी महासङ्घ मध्य प्रदेश र पर्यटन व्यवसायी महिला सङ्घ टेवान बीच मितेरी सम्बन्ध कहिले कायम भएको हो? यसको सही उत्तर 2081 साल वैशाख 15 गते। गोर्खाको नुब्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरिएको हो? विक्रम 2081 साल वैशाख 8 गते। सेराङ गुम्बा र चुमनुब्री गाउँपालिकाको संयुक्त पहलमा नुब्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा गरिएको छ। अहिंसा क्षेत्र घोषणा भएपछि यस क्षेत्रमा घरपालुवा तथा जङ्गली जनावर काटमार गर्न निषेध गरिएको छ। नेपालको पहिलो महिला उपकुलपति को हुनुभयो? यसको सही उत्तर हो भूषण श्रेष्ठ, जो सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति हुनुहुन्छ। अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुनुहुन्छ? यसको सही उत्तर डाक्टर सन्दीप रोहित। जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? यसको सही उत्तर हो G7। जलवायु परिवर्तनको प्रतिकार्यका लागि सन् 2022मा जर्मनीमा सम्पन्न G7 राष्ट्रहरूको सम्मेलनमा यो अवधारणा ल्याइएको हो। सन् 2050मा जिरो कार्बन उत्सर्जन हासिल गर्न सहयोग र सहकार्यका लागि स्थापना गरिएको हो। 9 नम्बरमा गणतन्त्र गौरवबाट सम्मानित 2081 सालमा हुने व्यक्तित्व को हुनुहुन्छ? यसको सही उत्तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको 75 वर्ष पुगेको अवसर हिरक महोत्सवमा पूर्व राष्ट्रपति भण्डारीलाई सो अवार्डबाट सम्मानित गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई तथा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीद्वारा संयुक्त रूपमा पूर्व राष्ट्रपति भण्डारीलाई सो सम्मान प्रदान गरिएको हो। 10 नम्बरमा माल्दिभ्समा सन् 2024 अप्रिल 21मा सम्पन्न आम निर्वाचनमा 2/3 भन्दा बढी बहुमतका साथ जित हासिल गर्ने सफल पार्टी कुन हो? यसको सही उत्तर राष्ट्रपति मोइजुको party People's National Congress PNC।
पीएनसीले 93 सदस्यीय सदनमा 70 सिट जितेको छ। यो विजयलाई मोइजुको चीनसँग घनिष्ठ सम्बन्ध हासिल गर्ने नीतिलाई बलियो समर्थकका रूपमा हेरिएको छ। पूर्व राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहको नेतृत्वमा रहेको प्रमुख विपक्षी माल्दिभियन डेमोक्रेटिक पार्टी एनडीपीले 15 सिटमा जित हासिल गरेको छ। नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर रङ्गमञ्चतर्फ नाट्यकर्मी तथा अभिनेता हरिहर सम्बा, शास्त्रीय सङ्गीततर्फ सङ्गीत साधक चन्दन कुमार श्रेष्ठ, सङ्गीततर्फ गायिका तारा थापा, नृत्यतर्फ जोगेन्द्र केसी, नाटकतर्फ नाट्यकर्मी गोपाल देवान, लोक सङ्गीततर्फ बमबहादुर कार्कीलाई प्रदान गरिएको छ। सो अवसरमा संस्थागततर्फ नृत्य निर्देशक सङ्घ नेपाल, माला आर्ट्स एकाडेमी र सांस्कृतिक समाज नेपाल सम्मानित भएका छन्। पाल्पाको तानसेनमा 3 दिने अन्तर्व्यवस्थापिका भेला कहिले सम्पन्न भयो? यसको सही उत्तर 2081 साल वैशाख 13 देखि 15 सम्म। भेलाले 7 बुँदे पाल्पा घोषणापत्र जारी गरेको छ। सङ्घीय संसद र प्रदेशसभाका विगतका सम्मेलन, भेला, अन्तर्क्रिया र कार्यक्रमका निष्कर्ष, प्रतिबद्धता तथा घोषणाहरूलाई कार्यान्वयन गर्न गराउन अन्तर्प्रदेश व्यवस्थापिका मञ्चलाई सक्रिय बनाउने घोषणापत्रमा उल्लेख छ। मञ्चमा सङ्घीय संसदका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, प्रदेश सभाका सभामुख, उपसभामुख रहेका छन्। मञ्चको आगामी भेला गण्डकी प्रदेश सभाले आयोजना गर्नेछ। 13 नम्बरमा आर्थिक वर्ष 79-80मा सबैभन्दा बढी रेमिटान्स भित्राई सम्मानित हुने बैंक कुन कुन हुन्? यसको सही उत्तर ग्लोबल आइएमई, हिमालयन र नेपाल एसबीआई बैंक हुन्। त्यस्तै सबैभन्दा बढी रेमिटान्स भित्राउने रेमिट कम्पनी आइएमई लिमिटेड राष्ट्र बैंकबाट सम्मानित भएको छ। राष्ट्र बैंकका अनुसार आब 79-80मा 12 खर्ब 20 अर्ब 56 करोड रेमिटान्स भित्रिएको थियो। राष्ट्र बैंकका अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य बैंक रहेका छन्? 20वटा वाणिज्य बैंक रहेका छन्। 2080 फागुन मसान्तसम्म 20 वाणिज्य बैंक, 17 विकास बैंक, 17 वित्त कम्पनी, 55 लघुवित्त वित्तीय संस्था र 1 पूर्वाधार विकास बैंक गरी बैंक तथा वित्तीय संस्थाको कुल संख्या 110 रहेको छ। 2080 फागुन मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूको शाखा वाणिज्य बैंक 541 शाखा, विकास बैंकको 1135, वित्त कम्पनीको 288 र लघुवित्त वित्तीय संस्थाको 5130 शाखा रहेका छन्। बैंक तथा वित्तीय संस्थाको प्रति शाखाबाट औसतमा करिब 2515 जनसङ्ख्याले सेवा प्राप्त गर्न सक्दछन्। तनहुँको आगबु खैरेनी गाउँपालिका र चीनको साओना सहरबीच भगिनी सम्बन्ध कहिले स्थापना भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2081 साल वैशाख 12 गते। नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्ने सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2081 वैशाख 12 गते, सन् 2024 अप्रिल 24मा। ब्रिक्सको कतिौं सम्मेलनबाट नयाँ 6 सदस्य थप भएका छन्? ब्रिक्समा ब्राजिल, रसिया, इन्डिया, चीन र दक्षिण अफ्रिका आबद्ध रहेकोमा थपिएको देशसँगै 11 सदस्यीय भएको छ। 6वटा देश सन् 2024 जनवरी 1बाट सदस्य घोषणा भएको थियो। ब्रिक्समा थप भएका राष्ट्रहरू Argentina, Egypt, Ethiopia, Iran, Saudi Arabia र संयुक्त इमिरेट्स UAE रहेका छन्। ब्रिक्सको स्थापना सन् 2006 सेप्टेम्बरमा भएको हो। सन् 2010मा दक्षिण अफ्रिका थप भए पश्चात ब्रिक्स भएको थियो। पहिलो ब्रिक्स सम्मेलन सन् 2009 जुन 16मा रसियामा भएको थियो। 15औं ब्रिक्स सम्मेलन 2023 अगस्त 22देखि 24 जोहान्सबर्ग दक्षिण अफ्रिकामा भएको छ। पृथ्वी, चन्द्रमा र मङ्गल ग्रहबीच प्रस्तावित रेल यातायात हेक्जागन स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो? यसको सही उत्तर हो जापान। युरोकप 2024को आयोजना कहाँ हुँदैछ? जर्मनीमा जुन 2024 जुन 14देखि जुलाई 14सम्म हुँदैछ। सहभागी राष्ट्र 24वटा रहेका छन्। एआई सेफ्टी समिट 2023 कहाँ आयोजना गरियो? यसको सही उत्तर हो बेलायत। मिति 2023 सन् 2023 नोभेम्बर 1देखि 2मा भएको थियो। संस्करण प्रथम हो। सम्मेलनका क्रममा भएको बेस्ले डिक्लेरेसनमा 28 राष्ट्रद्वारा हस्ताक्षर भयो। सम्मेलनमा Rishi Sunak, Kamala Harris, Elon Musk, Giorgia Meloni जस्ता सहभागिता रहेको थियो। छैठौँ इन्डियन ओसन कन्फरेन्स 2023 कहाँ आयोजना गरियो? यसको सही उत्तर हो बङ्गलादेश। सम्मेलनमा नेपालसहित 25 देशको सहभागिता रहेको छ। सम्मेलनको नारा शान्ति, समृद्धि र उत्थानशील भविष्यका लागि साझेदारी भन्ने रहेको छ। 23 नम्बरमा नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? यसको सही उत्तर हो फिनल्यान्ड। 2023को अप्रिल 4मा सदस्य बनेको छ। नेटोको स्थापना सन् 1949मा भएको हो। प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा विजयी भएको छ? यसको सही उत्तर 2024देखि 26सम्म। एसिया पेसिफिक क्षेत्रबाट नेपाल 3 वर्षे कार्यकालका लागि चयन भएको हो। यस परिषदमा 54 सदस्य रहेका छन्। 54 सदस्य यस परिषदमा नेपालसँगै पाकिस्तान र जापान पनि छनौट भएका छन्। परिषदमा नेपाल यसअघि सन् 1980देखि 1982, 2001देखि 3 र 2013देखि 15 गरी 3 पटक निर्वाचित भएको छ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? यसको सही उत्तर हो मालदिप्स। चार्ली फोस्टर भनेको के हो? यसको सही उत्तर साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई चार्ली फोस्टर भनिन्छ। लोकसेवा आयोगसँग सम्बन्धित गोरखापत्रमा प्रकाशित भएका वस्तुगत सामग्री सम्बन्धी यो हाम्रो सामग्री यति नै। तपाईहरुलाई हाम्रो सामग्रीहरू कस्ती लागेका छन् प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।